हे गाइज, गुड मर्निङ, नमस्कार। सबजना आरामै हुनुहुन्छ होला, म आराम छु। म तपाईँको ब्रो धारी ब्रो फेरि नयाँ भिडियो आइसकेको गाइज। आज चाहिँ काठमाडौँ टु राइडको चाहिँ पहिलो दिन होइन, लङ टुर रहनेछ, एकदम मजा आउनेछ है। जुन चाहिँ मेरो नयाँ बसन्ती छ होन्डाको डियो, त्यसले मलाई साथ दिनेछ काठमाडौँसम्म जानलाई। अनि अहिले चाहिँ म उठिसकेको छु, अहिले टाइम देखाउँछु तपाईँलाई, 3:50 भइसकेको छ। उठ्न त म 10 मिनट भयो उठेको होइन। अब चक्क रेडी सेडी हुन्छु, त्यसपछि भेट्नुपर्छ है त गाइज। ओके गाइज, म रेडी भइसकेँ। मम्मीले चाहिँ कोसेली हालिदिँदै हुनुहुन्छ। म चाहिँ रेडी भइसकेँ। यहाँ माथिबाट अर्को ज्याकेट लाएर लाउँछु अनि भइहाल्छ। हिजो लेदरको ज्याकेट पोलिस सोलिस गरेर लिएर आएको चट्ट त्यो 24 घन्टा राख्नु पर्थ्यो अरे, मलाई एकदम हतार छ भनेर ल्याइहालेको। अलिक मजा लागेको छैन, आफै घाममा सुकाएर पुस्नुपर्छ होइन। अब केही समयमा चाहिँ म यहाँबाट निस्किन्छु, किनभने लगभग 4:30 भइसकेको छ क्या, यताउति गरेर आएको तर थाहै छ म कति बजी उठेको थिएँ भनेर होइन। ओके, एकछिन भेट गर्नुपर्छ है त गाइज। ओके गाइज, एकदम म रेडी भइसकेको छु अहिले निस्किनको लागि होइन। ल 5 बज्न आँटिसकेको छ, 4 बजी निक्लिनु त यताउति गरेर ढिलो भइहाल्यो। ओके, अब चाहिँ निक्लिन्छु ल मम्मी। यस्तै हो, राम्रोसँग बस्नु होइन, बाई बाई। ओके, अब निस्किन्छु गाइज। ल बाई बाई, अँध्यारो छ। ओके गाइज, 5 बजिसकेको छ, अँध्यारो अँध्यारो छ होइन। अब निक्लिँदैछु म घरबाट। ओके गाइज, अब चाहिँ म घरबाट निस्किसकेको छु है। अब सुनसरी हुँदै, चतरा हुँदै, उदयपुर हुँदै, विमान हुँदै म काठमाडौँसम्म पुग्नेछु। तपाईँहरू सबैजनाले मलाई साथ दिनुहोला, माया दिनुहोला है त। ओके गाइज, फाइनली यतिखेर चाहिँ म झुम्का आइसकेको छु है। किनभने म आज हाम्रो कान्छी चोक हुँदै चतराबाट जाँदैछु, त्यही भएर चाहिँ झुम्कातिर आउनुपर्छ। कोशी ब्यारेजको बाटो जाँदाखेरि अलिक बिग्रेको बाटो धेरै छ होइन, त्यही भएर रिस्क लिन चाहिनँ मैले। त्यही भएर म चाहिँ कान्छी चोक चाहिँ पुग्दिनँ, किनभने लोबिनापुरबाटै छिर्ने बाटो छ, त्यो मलाई थाहा छ होइन। त्यसले सर्टकटमा छिर्छु। झुम्का चोकबाट आउँदाखेरि चाहिँ लगभग 200 मिटर लगभग भनौँ न, त्यतिमा यहाँ लबुना चोक छ होइन, हेर्न सक्नुहुन्छ। यहाँबाट छिरेपछि म धेरै माथि पुग्छु। यो पिचलाई चाहिँ नछोडिकन जानुपर्छ। अनि यो पिचलाई नछोडिकन अर्को जुन पिच आउँछ ठाडो पिच उत्तर जाने, त्यही पिच नै हाम्रो चतरा जाने पिच रहनेछ, या भनौँ विमान जाने, गाईघाट जाने, काठमाडौँ जाने त्यो पिच भनिन्छ। लगभग 5 मिनटमा चाहिँ मैले कान्ति चोक र चतरा रोड भेटिसकेको छु अहिले, बराक्षेत्र रोड भनौँ यहाँ। अब यो रोडलाई नछोडिकन कालाबन्दर हुँदै, नडा हुँदै, जङ्गलको बाटो हुँदै म पुग्छु चतरा। ओके गाइज, फाइनली अहिले चाहिँ हामी कालाबन्दर चोक आइसकेको छौँ। हामी होइन, म है, यसलाई चाहिँ कालाबन्दर चोक भनिन्छ। अब यहाँभन्दा पनि माथि जानुपर्छ अझै। ओके गाइज, फाइनली यतिखेर म नडा आइसकेको छु होइन। नडाबाट यो साइड लाग्दाखेरि रामपुर गइन्छ भने यो साइडबाट अब हामी चतरा लाग्नेछौँ सनन्न पाराले। यताबाट उताबाट गए पनि आफ्नै गाउँको बाटो भनेको, अब हाम्रै घरबाट बनेपछि त हाम्रै गाउँको बाटो भइगयो नि होइन। गाइज, अब यहाँबाट चाहिँ जङ्गल राइड सुरु हुन्छ मेरो। अब यो जङ्गलमा चाहिँ मलाई लास्ट डर लाग्छ गाइज, कसरी चढौँ हेर न, पुरै अँध्यारो छ, कोही छैन अगाडि पछाडि माको छ। जङ्गलमा साइको हुन्छ यार कस्तो भनेको, यो फेरि लामो जङ्गल छ। ओके गाइज, फाइनली यतिखेर चाहिँ म आइपुगेँ चतरा। This is Chatara, यो मेन पुल हो चतराको है। यो पुल पारीदेखि चाहिँ हामी बेलुका नगरपालिका या उदयपुर लाग्नेछौँ। Welcome to Chatara guys, एकदम दामी प्लेस छ। तपाईँहरू पनि ओइ कस्तो गाइज, यस्तो हावा चल्यो नि बाटोमा कसम भनेको बब्बाल हावा। मेरो स्कुटर नै यार पुरै डर बनाइरहेको थियो कि। गाइज, यो चाहिँ चतरा हो, this is Chatara. Chatara र बाह्र सत्र माहेलाई दर्शन गर्दै म अगाडि बढ्दैछु। अब यहाँबाट म बेलुका नगरपालिका उदयपुर लागेँ। हेर्न सक्नुहुन्छ, बेलुका नगरपालिका उदयपुर प्रवेश गर्नुभएकोमा तपाईँलाई स्वागत छ। गाइज, मलाई उदयपुरले स्वागत गरिसकेको छ होइन।
उदयपुरलाई पनि एकदमै धेरै धन्यवाद भन्दै यहाँबाट चाहिँ म उदयपुर लागिसकेको छु। गाइज मौसम उज्यालो भइसकेको छ है। म चाहिँ चौदण्डी गढी नगरपालिका प्रवेश गरिसकेको छु गुगल म्याप हेर्दै, किनभने यो बाटो म पहिलोपल्ट हेर्दैछु क्या, पहिलोपल्ट एक्सपिरियन्स हुँदैछ। काहीँ काहीँ चाहिँ अहिले पनि कच्ची बाटो रहेछ, एक दुई ठाउँ मैले भेटेँ होइन। ठाउँ चाहिँ एकदम A1 मजा लाग्ने ठाउँ। बेलुका नगरपालिका उदयपुर हाल्छ, यो पनि बेलुकै नगरपालिका रहेछ त, यसलाई पनि बेलुकै भन्दो रहेछ, मलाई थाहा थिएन, भर्खर थाहा भयो। ए बन मजा आइरहेछ गाइस ड्राइभ गर्न चाहिँ। गाइस अब यहाँबाट चाहिँ हामी लाग्नुपर्ने रहेछ राइट। अब यहाँ हेर्न सक्नुहुन्छ बोर्ड नै रहेको छ, हेटौडा काठमाडौँको विमान Patari भनेर।
Continue on Madan Bhandari Highway for 30 kilometers.
okay अहिले चाहिँ हात्तीसार भन्ने ठाउँमा आइपुगेको रहेछु म गाइज है। हात्तीसार। ओ हो हो गाइस सुपर मजा आइरहेको छ। बेल्टार 8 किलोमिटर रहेछ यहाँबाट। वाउ। ओके गाइज अहिले चाहिँ बेल्टार आइसकेको छु म होइन। अब बेल्टारबाट हामी लेफ्ट लाग्छौँ। यहाँबाट माथि चाहिँ हलेसीतिर जाने बाटो होला सायद, मलाई पनि त्यति थाहा छैन। वाउ, नेपाल झन्डा सन्डा हालेको रहेछ। यस्तैमा झुकिन्छ क्या, त्यही भएर गुगल म्यापको युज गर्नुपर्छ जहिले पनि। मलाई चाहिँ राइडको ओभर फुल्ली मजा आइरहेको छ, सोलो राइड। के भन्छ, सीमा समाप्त अरे त्रियुगा नगरपालिका प्रवेश गर्नुभएकोमा तपाईँलाई हार्दिक धन्यवाद भनेको छ मलाई। त्रियुगाले welcome गरिसकेको छ गाइज, welcome to Triyuga है। म त यस्तो चिसो मजा आइरहेको छ कसम भने यार। बब्बाल ठाउँ छ, बब्बाल रोडहरू सही छ होइन, अनि बब्बाल मजा पनि आइरहेको छ क्या चिसो भए पनि। फुलजोर भन्ने ठाउँमा आइपुगेको छु म गाइज अहिले। अब यहाँबाट चाहिँ लगभग 6 किलोमिटर छ गाईघाट आइपुग्नको लागि। अब तेल हाल्नु पर्छ, तेल गाडीमा तेल छैन। ओके गाइज फाइनली अब यो पुल पारेपछि चाहिँ गाईघाट आइसकेको छ है। यो पनि गाईघाट नै हो, तर मेन गाईघाट मेन चोक चाहिँ अब आउन लागेको छ। गाईघाटले मलाई स्वागत गरिसकेको छ बोर्डबाट, हेर्न सक्नुहुन्छ बोर्ड गाईघाट। ऊ दारी भ्लग इन गाईघाट, गाईघाटमा दारी भ्लग आइसकेको छ। यहाँ मामाहरूको अगाडि एकदम डिसिप्लिनमा चलाउनुपर्छ। अब म यहाँ पम्प खोज्दैछु किनभने गाडीमा तेल कम्ती छ होइन, जङ्गलमा कता पम्प तेल पाउँदैन। ओके गाइज त्यतिखेर चाहिँ म गाईघाट बजार आइसकेको छु। This is Gaighat बजार। यदि कसैले गाईघाटबाट हाम्रो भिडियो हेर्नुहुन्छ भने प्लिज I love Gaighat लेख्नु होला। यहाँ पम्प कहाँनिर होला, पेट्रोल पम्प? ए भित्र हुन्छ, thank you. यहाँबाट भित्र छिर्नुपर्ने रहेछ।
Take the next left onto Gaighat Bus Park Road, then turn left.
चुप लाग माकुरी जे पायो त्यो बाटो यता रहेछ पम्प भनेको।
Turn left towards Sagarmatha Highway, then turn right onto Sagarmatha Highway.
यहाँ रहेछ नि त मा कसम पम्प किन यस्तो भित्र रहेछ होला नि, पेट्रोल पाउँछ यहाँनिर? के हो यहाँ रहेछ नि पेट्रोलको त।
Head west, then turn left.
ल एकपल्ट खोज्छु, हातै काम गरेको छैन।
हुन्छ, धन्यवाद। 2 रुपियाँ महँगो रहेछ हाम्रोतिर यहाँनिर। ओके, धन्यवाद। हाम्रो पम्पको नाम के हो?
East on Gagat Bus Park Road Sagarmatha.
यो पम्पको नाम के हो? ल धन्यवाद SK pump for giving me free त होइन पेट्रोल। अब गाइज म यहाँबाट लाग्छु, एकपल्ट नबनाइकन भएन यार।
In 100 meters, turn right onto Sagarmatha Highway.
Okay guys, अब चाहिँ मैले फुल तेल हालिसकेको छ होइन बसन्तीमा।
Take the next right onto Sagarmatha Highway.
अब हेरौँ बसन्तीले 679 रुपियाँको तेल खाइन् होइन। अब यति तेलले मलाई कहाँसम्म पुर्याउँछ म त्यो हेर्नेछु।
Take the next left, then turn left. In 200 meters, continue straight.
Okay guys, अब चाहिँ म गाईघाटबाट पनि अगाडि बढिसकेको छु है। म्याप हेर्दै हेर्दै अहिले सिधै म्याप देखाइरहेछ। म्याप हेर्नुपर्छ यार, म्याप हेर्नु पनि पर्छ र मान्छेलाई पनि सोध्नुपर्छ। अघि त पनि देखाउँदैछ माया कसम, अहिले छैन देखाएको, झन्डै गयो यार। कसम नसोधेको त म जान्थेँ यत्तिकै हावामा। Let's go guys, अब गाईघाटबाट अगाडि बढिँदैछ है।
Take the next left.
चुप लाग म्याप नेक्स्ट ल्याब, म नेक्स्ट नै लाग्दिनँ। अब यहाँनिर यहाँ यो यहाँनिर जानु हुँदैन नि त, नेक्स्ट ल्याब भनेको यार।
In 500 meters, turn left.
सार के नाति म्यापले लास्ट कन्फ्युजन बनाउँछ यार कसम भनेको। बेसिक दिमाग पनि लाउनुपर्छ हामीले, नत्र भए फसिन्छ यार। ओके गाइज, अब यहाँबाट विमान, हेटौँडा, काठमाडौँ, ओखलढुङ्गा जाने बाटो रहेछ। यहाँबाट यता लाग्नुपर्ने रहेछ।
Continue on Madan Bhandari Terai Highway for 10 kilometers.
बर्दिवास जान तल जानुपर्छ, सिन्धुलीमा यता, हेटौँडा यता, काठमाडौँ यता, त्यही भएर हामी पनि यता जान्छौँ। Okay guys,
Continue on H06 for 53 kilometers.
finally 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 guys, अब विमान पनि हामी उदयपुर हुँदै उदयपुरको नयाँ बाटोबाट फाइनली गाइज उदयपुरको नयाँ बाटोबाट होइन, जुन मदन भण्डारी रोजगार मदन भण्डारी लोक राजमार्गबाट हुँदै हामी अब जाँदैछौँ काठमाडौँतर्फ गरेर सक्नुहुन्छ। अस्ति नै त अनि बाइकहरूको पनि टाइम सेट दिन थालेको भनेर सुनिन्थ्यो, फेरि रोहिणी रहेछ। के हो के हो अब पेट्रोलै छैन क्या, यताबाट आउँछ होला घुमेर। पेट्रोल हाल्नु पऱ्यो,
यता कति?
फुल हालिदिनु न, आधी छ होला कि।
खसे।
ड्याम्मै खस्यो। लिनु त पैसा, धन्यवाद। बाथरुम भइसक्यो, अब 5 मिनट गराउनु। ओके thank you है त हजुरलाई धेरै thank you. Okay guys, oil पनि हालिसक्यो र आफ्नो ओइल पनि निकालिदियो। अनि उहाँले चाहिँ एकछिन म यहाँ बाइक राख्छु हेरिदिनु ल भनेर, किनभने क्यामेरा र मैले यहीँ छोडिदिने फेरि निकाल हाल भ्याउ हुन्छ नि त, त्यही भएर अनि त्यो छोडिदिएको थिएँ।
Next left. Highway H06, then turn right.
Thank you so much.
In 200 meters.
अब गाइज अब यहाँबाट केटो अगाडि बढो। ओके गाइज फाइनली यतिखेर चाहिँ म आइसकेको छु। यहाँबाट रहेछ यहाँ चट्ट पारेर जाने ठाउँ रहेछ है। अनि अब चाहिँ सिन्धुली, यो चाहिँ सिन्धुली हो क्या, सिन्धुली आइसकेको छु। अब यहाँबाट सर अगाडि बढ्दैछु गाइज एकदमै एकदमै मजा आइरहेको छ राइड गर्नलाई। चिसो चिसो मौसम है, हल्का मिरमिरे घाम, ट्याक्क कम्बो मिलेको है। यस्तो खाल्डा खोल्टीले चाहिँ बिताउने रहेछ कस्तो भनेको। एकदम रमाइलो गर्दै म अगाडि बढ्दैछु। तर यतिखेरसम्म म चाहिँ खाली एकछिन नै अलिकति क्यामेरा यतिखेरसम्म चाहिँ म खाली पेटमै छु क्या। त्यसमा मैले खाएको छैन, खाना मैले खाएकै छैन केही पनि। हेरौँ अब काहीँ यसो चित्त बुझ्यो भने छिर्छु, नत्र त नमस्ते नेपाल भन यहाँनिर। गाइज फाइनली अहिले चाहिँ खुर्कोट नजिक आएको छु म होइन। यहाँबाट लगभग 3-4 किलोमिटर परतिर चाहिँ खुर्कोट बजार रहेको छ। अनि एकछिन रेस्ट, लास्टै जिउ दुख्ने, त्यही भएर यहाँ खाजा नै खानु पऱ्यो भनेर चाउचाउ साउचाउ अन्डा हालेर चट्ट खानु पऱ्यो भनेर चाहिँ बसिरहेको छु रेस्ट गरेर। लास्टै ह्याङ भइरहेको छ, ड्राइभ गर्ने बानी हराइरहेको छ नि त मेरो। यत्रो लगभग कति मैले धेरै 4 महिना लगभग 6 महिना ग्याप पछाडि त अलिअलि हल्का फल्का त भनेको अर्कै कुरो होइन। अनि लङ राइड नगरेको धेरै भएको थियो, पुरै ब्याग पनि भारी छ। अब जस्तै सम 20 मिनट रेस्ट गर्छु होइन, खाजा पनि ट्याक्क बनिन्छ, खाजा पनि खान्छु, अनि त्यसपछि अब निस्किन्छु। सोलो राइड चाहिँ मजा आइरहेको छ, मजा चाहिँ तर 50-50 भइरहेको छ। 50 मजा पनि भइरहेको, 50 बानी हराइसकेको छ यार। अनि तपाईँहरूलाई देखाइदिन्छु दोकान है, तपाईँहरू आउँदाखेरि निस्किनु होला। अन्डा चिउरा, मासु चिउरा होइन, के के पाउँछ हजुरकोमा?
चिउराहरू पाउँछ, चिउरा।
हजुर मासु चिउरा, भुटन होला होइन, भुटनहरू। अनि चट्ट पार्टी सार्टी गर्नु पऱ्यो भने काठमाडौँ आउँदाखेरि बाटो पर्दाखेरि निस्किनु होला। यहाँनिर देखाइदिन्छु म बाटोदेखि नै है। चट्ट यो रहेको छ, चट्ट आउनु होला। बसोबास पनि व्यवस्था रहेछ है त। ल अङ्कल धेरै धन्यवाद, एकदम मिठो खुवाउनु भयो। फेरि फेरि यसो आउँदाखेरि निस्किन्छु। अनि तपाईँको बसोबास पनि छैन यहाँ, होमस्टे रुम कसरी स्टार्टिङ छ यहाँनिर?
यसो रुम सस्तो छ, यसो 400-500 दिने यसो।
400-500बाट सुरु हुन्छ नि। 400-500बाट कतिसम्म हाई भनेको?
छैन त्यस्तो हाई छैन यसो।
त्यही नर्मल रेट छ नि।
दुईवटा कोठा छ यसो।
ए ल गाइस, तपाईँहरू आउँदै हुनुहुन्छ घुम्नलाई होइन, पार्टनरसँग पनि आउँदै हुनुहुन्छ भने यहाँ आउनु सक्नु, सस्तो रहेछ। दाम पनि सुन्नुभयो, 400-500भन्दा बढी होइन। चाउचाउ पनि खाएँ, एकदम मिठो लाग्यो। अरू पनि आइटमहरू एकदम मिठो पाउँछ होला, तर अहिले चाहिँ म चाउचाउ मात्रै खाएँ होइन। तपाईँहरू यो बाटो हिँड्दै हुनुहुन्छ भने प्लिज एकपल्ट पस्नु होला, एकपल्ट टेस्ट गर्नु होला। र तपाईँहरूलाई रेस्टुरेन्ट रुमहरू चाहिन्छ भने पनि यहाँनिर एभाइलेबल रहेछ होइन, सस्तो मस्तो। आउनु है त गाइज। ओके, अब चाहिँ म यहाँबाट निक्लिन्छु, भेट होला बाटोमा। ल अङ्कल, फेरि फेरि आउँदाखेरि ए भुपु सैनिक मैले नामै पढेको रहेछु, झन् सैनिकहरू झन् आउनु पऱ्यो होइन त, भुपु सैनिकहरू। ल अङ्कल ल। ओके गाइज, मिठो खाजा खाइयो होइन अङ्कलकोमा। भुपु सैनिक हुँदो रहेछ, होटलको नामै भुपु सैनिक चाहिँ मैले होटलको नाम चाहिँ हेरेको थिइनँ। अब लाग्दैछु यहाँबाट अगाडि, let's go.
मुस्ताङ मुस्ताङ कता लानु यार? मुस्ताङको बाटो जस्तै भएको रहेछ यार यहाँनिर त। अस्तिको बाढीले। म त मुस्ताङ गएँ जस्तै महसुस भइरहेको छ यार, कसम भनेको। यस्तै त छ नि मुस्ताङ भनेको बाटो। पानी पऱ्यो भने चाहिँ बिजोक हुने रहेछ यार बाटो, कसम भने। कोही बाटो त खुवा रहेछ त यार, बाटो खुवा रहेछ। कसरी जानु? बसन्ती तिम्रो इज्जतको सवाल छ। कोही बसन्ती, कोही बसन्ती, यहाँ कसम कसम मुस्ताङ मुस्ताङ गए जस्तै भयो सार्के। कस्तो ठाडो उकालो बनाएको यार, हल्का डाउन गर्नु पर्थ्यो। धन्न चढ्यो यार, म त धोका दिन्छ जस्तो लागिरहेको। गाइज फुल्ली एडभेन्चर राइड गर्न मन छ भने चाहिँ सिन्धुलीको बाटो भएर चाहिँ आउनु होला। अर्को एडभेन्चर यहाँ रहेछ यार गाइज। माथिको पुलै भत्काएको रहेछ माथि। खतरा नोक्सान गरेको रहेछ यार, कसम भनेको धेरै नै नोक्सान भएको रहेछ सरकारलाई। सरकारलाई के भन्नु, हामी सबलाई त्यत्रो हौ यो ठुलो नोक्सानी गरेको रहेछ हेर्नु न। सुन सुन पनि भेटिन्छ होला है फेरि, अन्त के के बगाएर ल्याएको होला। ए अर्कै गाडी साइडमा राखेर जाउँ क्या खोज्नलाई। त्यहाँनिर खतरा यो अर्को गाई, कसम मेरो पिछवाडै गइसक्यो यार, कसम भनेको। खतरा नोक्सानै भएको रहेछ यार, यत्रो रोडै उडाइदिएको रहेछ। त्यो त कटान गरेर सायद लगेको होला जस्तो लाग्छ मलाई त। त्यो जाम यताबाट जानु पाइन्छ। पागल बनाउने रहेछ यार बाटोले। कसम लास्ट लास्ट चाहिँ गएछ यार कसम भनेको। गाइज 11वटा भनेको त यो त कसम होला 14वटा पुगिसकेको छ यार। आम्मामा गयो अब कतातिर, एउटालाई फेरि कताबाट हर्काउने कसम यार। उयो झन्डै पल्ट्यो बाढीले त खतरा नोक्सानी हानेको रहेछ यार। एउटालाई फेरि हतार भइरहेको छ यार बसलाई। जा जा भाइ जा। प्या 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 कहाँ धुरो। मल्टी एडभेन्चर भनेको यही हो यार कसम भने। चढो चढो ओइ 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 चढ। कस्तो यार आम्मामा, पानी पऱ्यो भने त यो बाटोमा त नहिँड्दा हुने रहेछ। यिनीहरूलाई फेरि यस्तो हतार हुन्छ, देखिरहेछ गाडीलाई अप्ठ्यारो परिरहेको छ भने पुरा प्या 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 गरेर। गाइज सिन्धुली टु काठमाडौँ ड्राइभर्सनल भनेको चाहिँ 20वटा भन्दा बढी भइसक्यो कसम भनेको। जिन्दगीमा मैले यस्तो राइड कहिल्यै गरेको थिइनँ, लाइफ टाइम एक्सपिरियन्स भने यस्तै भयो होइन। भोलि अब उपर मुस्ताङ जानुभएको साथीहरूलाई त थाहै छ होला, त्यहाँको बाटो पनि लगभग लगभग काहीँ काहीँ यस्तै छ होइन। नगएको साथीहरूलाई चाहिँ मुस्ताङ जानु भएको छैन, पैसा पुग्दैन भने चाहिँ सिन्धुलीबाट काठमाडौँ आउनु र तपाईँलाई पुरै मुस्ताङ गए जस्तै महसुस हुन्छ कसम भने। मलाई अहिले म काठमाडौँ गएको कि मुस्ताङ गएको मलाई आफूलाई नै महसुस मुस्ताङ गए जस्तो भइरहेको छ। मैले त कल्पना पनि गरेको थिइनँ कसम यतिसम्मको बाटो बिगारिदिएको छ अस्तिको बाढीले भनेर। म त एक ठाउँमा भत्काएको मात्र होला भने चाहिँ आम्मामा, यहाँ त यार विमानदेखि अलिकति माथिसम्म ठिकै छ रोडसम्म, यतापट्टि त बाबा के भन्नु, कतिपय ठाउँमा त के भन्नु यस्तो हम्मी पर खुट्टा टेकेर ठेलेर पनि अब त्यहाँ रोक्यो भने गएको बडाङ बुडुङ तलतिर ओह्रालो न ओह्रालो खाडौका ओह्रालोमा। बब्बाल एक्सपिरियन्स भयो यसपालि त कसम भनेको। सकिएन भने अब यसमा यार कसम धुलो खाएर बल्ल बल्ल अलिक सकियो यार। काठपुर चाहिँ हल्लिसक्यो। गाइज बाटो पानी पर्दाखेरि चाहिँ कसरी हिँड्नु होला यार कसम भने मलाई त्यही आउँछ क्या। यत्रो लग्थ्यो यार झोलाले। आकाशको कालो बादल आइसकेको छ आकाशमा, पानी पर्यो भने त बिजोग हुन्छ भनेर म चाहिँ धेरै स्टप नगरिकन एक मिनट एक मिनट रोक्दै हिँडेको। एउटा घरहरूको हालत पुरा आएको रहेछ यार कसम भनेको। है चढ्छ मेरो गाडी, बोरा झर पनि छैन फेरि यहाँ त, ब्रेक नहाने यार कसम भनेको यार कोही अझै छ।
खुट्टाले भरिदिनु परेको छ। मा कसम गाइज, ओ के भन्नु, भन्ने ठाउँ नै शब्दै छैन। अया राम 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 भन हिँड्यो भने है कस्तो बाटो यार। ओ लाट गले हातै यस्तो भइसकेको छ मेरो, हेर्नु न। ओके गाइज, यतिखेर चाहिँ म बल्ल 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 सकुशल धुलीखेलसम्म आइसकेँ।
Turn left onto Araniko Highway, NH03. Continue on Araniko Highway for 4 kilometers.
अब यहाँबाट पनि छ अझै कति यहाँ 1 घन्टा रहेछ अझै। तर म यहाँ यी धुलीखेल कहीँ रेस्ट गर्छु, जिउ फाँक भइसक्यो यार मेरो। मलाई थाहा थिएन बाटो त्यस्तो दामी छ भनेर होइन। ओके गाइज, मेरो चाहिँ यतिखेर भक्तपुरमा इन्ट्री भइसकेको छ है। अब चाहिँ अलिक आनन्द आयो यार अहिलेको बाटो हेरिकन। अब म जाँदैछु, अगाडि बढ्दैछु अझै। भक्तपुर आइपुगिसक्यो बल्ल। अहिले गाइज म चाहिँ अहिले आइसकेको छु चुच्चेपाटी। यहाँ मामाको क्याफे हेर्दैछु। अन्तिम डेस्टिनेसन is त्यही हुनेछ। कहाँ हो एम क्याफे? कहाँनिर? ए ए यहीँ पो रहेछ त। हजुर अडिन्छ। अया नमस्कार मामा। खाल्डो रहेछ फेरि ल्याम्मै झऱ्यो अन्त।
बाबु आयो कति बाबु
नमस्कार माइजू, नमस्कार। ल गाइज फाइनली आइपुग्यो। हत्तेरिका बाटो त खत्तमै, त्यहाँभन्दा हुने ठाउँ रहेन सच्चा।
भ्लग बनाउँदै बनाउँदै आइपुग्यो। ल ठिक छ।
ओके गाइज, अहिले चाहिँ घरमा आइपुग्यो। चट्ट
यता बाटो जाम थिएन धुलीखेल भनेपछि त छिटो आइपुग्नु होला त्यहाँबाट।
अब हेर्नु जादु। हजुर
यता ठिक छ।
ओके, अर्को बाइक निकाल्न अप्ठ्यारो पर्दैन नि,
अर्को एउटा राख्छु नि त, यो अलिक
हेन्डी लक पार्नु पर्दैन।
लाए राम्रो, त्यहाँ सार्नु नपर्ने ठाउँमा त लाउँदा भयो।
गाइज अहिले चाहिँ अब कोसेली अनबक्सिङ हुन गइरहेको छ होइन।
फोन आयो कसको? ए
कोसेली गाइज अझै छ माइजू।
आयो हजुर,
गाइज
हो त, कुनै दिन खोजेको थिएँ नि, टन्नै ल्याउनु भएछ।
हो ल वर्षभरि वर्षभरि
हेलो हेलो, धन्यवाद धन्यवाद भान्जालाई।
कोसेली को हो? Thank you thank you.
घिरौलाको जालो, जिउ मिच्ने जालो,
घरको एकजनालाई एउटा एउटा ल्याइदिएको।
पर्सनल। ल धन्यवाद, धेरै खोजेको थिएँ मैले, पाएँ किन्थेँ पनि भनेको थिएँ म त यो त।
यो त मेरो ज्याकेट पो रहेछ।
कहाँ बस्यौ, कहाँ पुग्यौ?
र यो तर यो पकाएको दिन चाहिँ भान्जा घुम्न जानु भन्नु अनि पकाएर खानु। यो फुल्ली अर्ग्यानिक।
ए फुल्ली अर्ग्यानिक, भान्जालाई मन नपर्ने चिज, मामालाई मनपर्ने चिज।
मामालाई मनपर्छ एकदमै।
मामालाई
ला कहाँ भयो यो अनबक्सिङ? यहाँ त पहाड नै छ है। फुल्ली अर्ग्यानिक कोसेली।
अनि कत्रो ल्याउनु भएछ साँच्चै,
यो त थोरै हो, हामीले त्यो धेरै भएर हामीले यो धनियाँ आफ्नै अर्ग्यानिक।
कति फल्या छ नि। ल धन्यवाद धन्यवाद, कति थोक्ने कोसेली।
अझै कोसेली त अझै आउने बाँकी छ माइजू। बल्ल बल्ल यो पनि अर्ग्यानिक बोडी घरकै।
अनि यतिखेर नै बोडी फलेको छ
हाम्रो त उयो दाना खाने हो त्यो।
त्यो एक हातको बोडी अझै।
अब यहाँ चाहिँ गाइज है, मामालाई मन पऱ्यो भनेर यो अलिकति हेर्दाखेरि काँच काँच छ कि, यसलाई एक दिन राखेर पाकिहाल्छ।
ए पाकिहाल्छ यो बाटो।
अब त्यो चाहिँ मैले निकालिनँ ल गाइज, किनभने यहाँ दाग लाग्छ होइन,
त्यो चाहिँ बोरैमा जिम्मा।
बोराइदिएँ ल।
ल धन्यवाद, अर्ग्यानिक सब्जी खान पाइयो आज।
ओके गाइज, अब अर्ग्यानिक एकदमै यत्रो कति हामीले त कति बेच्यौँ त्यो बढी 100 रुपियाँ किलो, 200 रुपियाँ किलो पुगेको थियो।
के चाहिँ बोडी बिक्छ नि, सस्तै छ। यो त महँगो बोडी हो नि त नि, यो महँगो खालको बोडी मिठो हुन्छ नि।
ओके गाइज, माइजूलाई कोसेली पनि दिउँ।
अब कोसेली ल्याउनु भयो, जुन कोसेली आफूले ल्याउनु भयो त्यही पकाएर खुवाउने भयो माइजूले।
यो चाहिँ नपकाउनु नि।
आयो
अनि गाइज सकुशल अहिलेसम्म, सरी सकुशल आएँ है, तर बाटो चाहिँ एकदमै तपाईँलाई त्यो एडभेन्चर राइड गर्न मन लाग्ने मान्छेलाई चाहिँ आउनु होला। म चाहिँ जिन्दगीमा अर्कोपल्ट चाहिँ यसो बाटोमा हिँड्नु जस्तो महसुस भएको थियो, त्यस्तो अप्ठ्यारो अप्ठ्यारो थियो बाटो चाहिँ होइन।
नपुगे हुन्थ्यो जस्तै भयो। बाटो साह्रै खराब छ,
तर एडभेन्चर राइड गर्न पाइयो अनि राइडको मजा लियो अलिकति एडभेन्चर टाइप। यहाँनिर अर्को खुर्खुरदेखि यतापट्टिदेखि लगभग यो भकुन्डो बेसी बडो यतै पनिसम्म
भकुन्डे बेसीसम्मै छ। त्यहाँसम्म।
छ। अनि रमाइलो भयो, अहिले मामा घरमा छु होइन। अनि ओके गाइज, आजको भिडियो यति नै, फेरि आउँछु नयाँ कन्टेन्ट साथमा। अब चाहिँ काठमाडौँमा कन्टेन्ट बन्ने छ झक्कास खालके होइन। ओके, फेरि भेटेर नयाँ कन्टेन्ट साथमा। Bye bye, tata.